बजिसक्यो। मैले घाम नलागिन्जेल चाहिँ राम्रो छ साथीहरू। बारी आइसक्यो होइन। आमामा आजको मौसम चाहिँ भर्खर घाम झुल्किँदैछ, 8 बजिसक्यो अनि एकदम चिसो भइरहेछ होइन। यो एउटा कुखुरा चाहिँ जहिले निक्लिन्छ, कहाँबाट निक्लिन्छ थाहै छैन। म चाहिँ यो पनि आज चाहिँ यहाँ आगो बालिदिनु छ। आमामा के बनाएको हौ यो? भुस हिजो छरिदिएको थियो केसरले, यस्तो बनाइदिइरहेछ यहाँ। ए भात खाऊ ल आज, अनि भरे चारो खानुहोस् ल। खाऊ। यो बासी खाना हो कि 3 6 7 आएछ। अनि ल्याइदिएको चारो हिजो पनि ल्याउन भ्याइएन। म चाहिँ अब यो आगो यो साह्रै झ्यासझुस भयो नि त, म चाहिँ परालिदिन्छु। कपडा फेरिसकेँ साथीहरू होइन, एकदम जाडो छ हौ। यो मल हुन्छ अनि एकदम चिसो छ। बल्छ कि बल्दैन है फेरि, यो चाहिँ बाहिर गनाउँछ, गनाउँछ नि त। कसम तिमीलाई आगो बलेन हौ। बाहिर घाम पनि लाग्दैछ। मैले घाम नलागिन्जेल चाहिँ उयो एकछिन अब बाल्दिउँ, गोठलाई पनि तातो हुन्छ भनेको मलाई पत्याएन एउटा आगोले। सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू। गीत गाउनु चाहिँ रहर लाग्छ कि स्वरले चाहिँ कसम साह्रै धोका दियो। कस्तो मजाले आएको अहिले चाहिँ। सक्ने भए फर्काइदिन्थेँ म। गोठ पनि गोठै छ हौ साथीहरू, त्यत्तिकै बनाएको बिचरा मेरो बुढोले। अनि के यति भए पनि सामान राख्नु होइन, अनि यसरी कहिलेकाहीँ आगो ताप्नु पनि बर्खामा मकै पोलेर कति खाइयो, कस्तो मिठो। यति भए पनि भयो सामानहरू राख्नलाई, पहिले त थिएन होइन। अलिक बारीबाट भयो, अलिक उता उता भएको भए त हामी बाख्रा पनि पाल्थ्यौँ। बाख्रै पाल्नु भनेर चाहिँ खास यो गोठ बनाएको, तर अब अलिक चोरीहरू हुन्छ अरे भनेको सुनिएर चाहिँ नपालेको होइन। कुखुरा चाहिँ राखेको छौँ, थाहा पायो भने यो पनि बेलाउँदैन। अहिले कस्तो मजाले बल्यो। अहिले चाहिँ यस्तो मजाले घाम लागेको छैन साथीहरू, कस्तो मजा घाम ताप्नु चाहिँ यस्तो मजा हुन्छ। के गर्नु हो, काम नगरी हुँदैन। अब यो रायो चाहिँ यहाँ दुई खालको रायो छ। यो चाहिँ हामीले 20 के पो 1 रुपियाँ एक यो बिउलाई के रायो भन्दो रहेछ, मैले कति खोजेँ पाइनँ, किनेर ल्याएको। 1 2 3 4 5 6 कुखुराले खाइदिएछ। 7 8 9 10 20 रुपियाँको 20वटा हुनुपर्ने होइन, छैन कि कुखुराले खाइदिएर। अनि यो चाहिँ म आफैले राखेको बेना हो होइन। यो साग चाहिँ अब राम्रो छ साथीहरू, अब यो त आफैलाई खानुहुन्छ, म बेच्दिनँ किनभने अब त अहिले हिउँदो सुरु भयो, तरकारी सागहरू तै खाने यस्तै त हो होइन। अब केसरले हजारौँ त्यहाँ फालिदिइरहेछ, पाकुचा साग मैले त धेरै पाकुचा रोपेको छु नि हौ। आम्मामा, रायो भन्दा पनि साथीहरू धेरै छ यो साग चाहिँ। म चाहिँ पहिले अब पर काम आज खासै त्यस्तो त छैन, त्यही पनि बनाइदिने हो भिडियो त भनेर मैले बनाएको हो होइन। काम त अब यस्तै हुन्छ। म चाहिँ पर जान्छु। यहाँ चाहिँ आलु रोप्नु भनेको यो टनेलमा चाहिँ साथीहरू होइन, त्यता माघतिर रोप्छ, यता चाहिँ आलु। काउलीहरू भएकै छैन, कहाँ दुई हुँदैछ। मल चाहिँ नि यसरी राख्छौँ क्या, अनि यहाँ अलिकति गोबर मिस ए त्यो वस्तुको मल लिएर राखिदियो, यो पाकेर नि पछि यस्तो राम्रो हुन्छ नि, तपाईँहरूलाई के थाहा। म चाहिँ पर हिँडेँ यो बोकेर पन्जा। साथीहरू, मैले चाहिँ उखालिसकेँ होइन। यहाँ चाहिँ त्यो प्याज सार्नु छ होइन। अब यो काउली निक्लिन अब धेरै टाइम लाग्दैन होला। अनि कस्तो घाँटी काउली फल्दैछ। अब लगभग धेरै टाइम चाहिँ लाग्दैन होला। अनि मासतिर चाहिँ त्यहाँ पनि काउली नै लाउनु छ, पाकुचा, तोरी, मासतिर लसुन यस्तो छ यता चाहिँ होइन। अब अहिले यताको चाहिँ काम मैले सकाएँ साथीहरू। काम गरेरै नसकिने कि।
टमाटरको धुलो आयो। अनि यो चाहिँ पाकुचा साग, त्यो पनि किरा लागिसकेको रहेछ है। यहाँ एक कुरा रोपिदिएको छ, यो पनि पठाउने बेला भइसक्यो। यो चाहिँ यो पाकुचा यो चाहिँ जापानिज भन्छ होइन। यो चाहिँ दुई खालको हुन्छ है क्या। मैले एउटा 70 जाने हुन्छ प्याकेटको होइन, त्यो चाहिँ छिट्टो हुने, यो जस्तो मोटो चाहिँ नहुने, छिट्टो हुने होइन। अनि यो चाहिँ ठुलो भएर आउने क्या साथीहरू, टाइम पनि लाग्ने। अर्को भए त्यतिखेर निकालेर फालिदिने बेला भइसक्थ्यो। अनि दुई तिन खालको हुँदो रहेछ, चिनेर रोप्यो भने राम्रै हुन्छ। अब पालो रहेछ यसको, यहाँ पनि ब्रोकाउली नै लगाइदिने हुँदैछ। टिपेर हामीले कति त पठाइसक्यो। म चाहिँ अब रुम जान लागेको होइन। अब अहिलेको काम चाहिँ यस्तै भयो। अब चाहिँ म रुमतिर के कहाँ सुरु कहाँ खतम। र पानी चाहिँ पर्छ है साथीहरू, कुन दिन पर्छ थाहा छैन होइन। अब सबले यता चाहिँ केराउै रोप्छ बढी, योचोटि त धेरै केराउ रोप्ने भएको छ। बरु पहिले काउली गहुँहरू छरेको थियो, तर योचोटि धेरै नै केराउ गहुँ पनि छर्नु चाहिँ छरेको छ, तर ठिकै केराउै केराउ कमाउँछ नि केराउले पनि। आमा पोहोरको साल त 100ले दिएको थियो है, कसैले 120ले पनि बेच्यो अरे। योचोटिको रेट चाहिँ कस्तो हुन्छ थाहा हुँदैन होइन, तरकारीको रेटै थाहा हुँदैन, कहिले कहाँ पुग्छ, आकाश पातालै छुन्छ, कहिले चाहिँ हुँदैन होइन। खुल्ला छैन ठाउँहरू पनि होइन। अनि टनेल भएकोले यस्तै ड्याङ ड्याङमा रोपिदिएको छु मैले चाहिँ, भए हुन्छ नभए सन्तोक। चैत वैशाखमा फेरि टमाटर रोप्नुपर्छ। यस्तै एकैछिनमा महिना बित्छ, एकछिनमै महिना बित्छ, बुढी भएको पनि थाहा हुँदैन। काम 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 भन्यो, थाहै पत्ता हुँदैन यस्तै काम गर्नु थालेपछि। ल अब म चाहिँ रुम गएँ। खोटाङबाट कान्छीले सामान पठाइदिएको थियो, अनि के अरे केसर चाहिँ चाबेल बोलाउनु त आमा, चाबेल
माइला पनि बोलाउने हेर्छु भन्दै थियो भरे।
खाँदैछ।
खाइसक्यो होला। हामी चाहिँ दिदीबहिनीले अलिकति छ, तर थोरै पठाए पनि चिज हुन्छ नि त खोटाङको सामान त। अनि चाबेल पुगेर ल्यायो होइन, हिजो 12 बजी आएको अरे, नत्र हामी ठिमीमै झर्थ्यो। अहिले चाहिँ चाबेल पुगेर लिएर आयो होइन। यहाँ हेर न च्यातिँदैछ, यो त यसको त कामै छैन यस्तो। पठाइदियो त
चिया पनि पठाइदिएको होला। आमै
आमा चुच्चे मासुमा है
साह्रो दामी हुन्छ। कुखुरामा पनि ठिकै, भुइँमा पनि ठिकै, सुनेमा पनि ठिकै।
राँगामा पनि ठिकै अन्त ढटेन
म थोरै खान्थेँ त म मासु चाहिँ उसियालाई आमालाई चाहिँ मनपर्छ मासुको मिसाल पकाइदियो, उनीहरूले फाल्टो फाल्टो मासु।
त्यही पनि चुच्चे। यो चाहिँ आमा रुख टमाटर त ऊ भएछ यहाँ हेर त। यो चाहिँ के हो तपाईँहरू चिन्नुहुन्छ होला। यो चाहिँ बिचरा लसुन के गर्नु, यो लसुन चाहिँ मैले बिउको लागि के साथीहरू बिचरा। यो चाहिँ गट्टा
खरबुजो।
यहाँ हेर्नु त आमामामा लसुन।
अर्को त रहन्छ। लसुन।
ए नानी, खरबुजो।
भरे स्वाद खाने।
यसको मुन्टा खाइन्छ छिपी पछि चाहिँ पतिर कुरो।
यो त मिठो हुन्छ नि।
यो चाहिँ गएछ साथीहरू रुख टमाटर।
ओहो, ध्यान दा।
रुख टमाटर।
अनि यो देखाउँदा यहाँ यो चाहिँ इस्कुस,
आमै, के गर्नु र?
इकुट।
यो चाहिँ सबै इस्कुस हो।
इकुट।
उसले त्यो चप्पल किनेर पठाइदियो भनेर त्यो कुर्ताको र उसको पैसा पनि पठाइदिएको थियो अरे भित्र। अब पैसा त कहाँ त कहाँ छ, यो भित्र कि दियो?
कहाँभित्र? के हातमा दिनु?
त्यहीँनिर त्यो नाङ्लो एक ठाउँमा खुलाउनु।
ल्याउनु त एउटा आरी ल्याउनु त त्यो आरी। यहाँ हेर्नु त हामीले पिस्नै नपर्ने रहेछ।
आरी प्लस।
यो चाहिँ यहाँ अहिले पछि
त्यो अचार बनाउँदा हुन्छ नि त।
पिस्न चाहिँ पर्ने, उसिन्नु चाहिँ नपर्ने हौ।
फक्किँदा फक्काइराख्दा हुन्छ नानी, तर यो भोट नानी हो, अझ धेरै नै खान्छौ।
यो त काँचो त कोक्याउँछ नि।
ऊ च्यातेर।
के खाएको कि?
पैसा त 3000 त।
कस्तो त मुनिबाट खाएको पैसा?
च्याते छ।
त्यस्तो गर्नु न, चप्पल ल्याइदिनु लगिदिँदाखेरि एउटा चप्पल केही हुँदैन कि।
हिँडी बोक। कहाँ सुकाउनु?
यो उसिनेर आमाले नि अचार बनाएर अलिक यता धेरै तपाईँलाई आउँछ होइन यस्तोको अचार?
आउँछ नि, फत्काएर राख्नुपर्छ नि।
फत्काएर।
म चाहिँ बारी आइसकेँ। म चाहिँ यो रोप्नु छ होइन। अनि अब कुटे खै बुढो, केसरले चाहिँ पानी हाल्छ होइन। यो काउली निक्लिँदा यहाँ लसुन पनि रोप्दै गर्नु पर्थ्यो।
यो काउली त अब लाग्छ होला यो महिना, फुलेकै छैन, के गर्नु?
एक एउटा कस्तो कसरी निक्लेको है साथीहरू। योचोटि काउलीहरू कोही ढिलो कोही छिटो भयो है। म चाहिँ यो तेर्सो यस्तो चिसो त कुलोमा चिसो भइरहन्छ नि त, म चाहिँ यसमै पातलो रोपिदिनु खोजेको है। बकुला त यसै पनि चिसो रोप्ने हो। म त परतिर उयो बकुलालाई ए के भने काउलीलाई पानी पनि हाल्नु, ए बन्दालाई
कहाँ रोप्ने हौ त्यो बाटोमा?
के यसतिर रोप्ने हो कि चिसो हुन्छ नि त, यहाँ मल कम्ती छ।
त्यो बकुला बाटोमा अनि थिचिदिइहाल्छ नि त्यहाँ टेकेर।
ए कोही हिँड्न र
अनि उता पछाडि पो रोप्ने भन्थ्यो,
यहाँ हेर्नु त साथीहरू, यस्तो यहाँ घाँसको मल छ, रोप्दै जाने हो।
अनि पछाडि पो रोप्छु भन्थ्यो उता तल गोठ।
कता त्यहाँ पनि रोप्ने
अलिअलि खन्दा नि हुन्छ।
हुन्छ हो। यो बकुलालाई त खासै उता हिँड्दैन जस्तो लाग्छ रोप्नु त। मैले पहिले नै काबु कम्ती रोपेको हो, ट्र्याक्टर लाई लाई रोपेको, नफलेर त आम्मामा त्यो धान आली काटेर यस्तैमा त रोप्छ नि मान्छेले, छैन त।
हिजो गरेको थियो त।
हिजोको त हिजो लगाइहाल्यो नि।
झम्के मायाले